घटनाक्रम सधैँ उस्तै रूपमा दोहोरिँदैन। बुटवल नारायणघाटमा जे भयो त्यही घटना त्यही रूपमा बुटवल गैँडाकोटमा, बुटवल गोरुसिंगीमा दोहोरिँदैन भन्ने कुरामा म यहाँलाई विश्वास दिलाउन चाहन्छु। सुरुमा पिच भत्काएर लथालिङ्ग पार्ने होइन भन्ने कुरामा हामीले सुझाव पनि दिएका छौँ। जहाँ यो अहिले चाहिँ यो सडकको एउटा चाहिँ आरम्भ बिन्दु छ, त्यहाँ सिग्नेचर ब्रिज भन्दैछ, घुम्टी बोर्डहरू सुधार्छौँ, आवश्यक ठाउँहरूमा भाइडक्ट बनाउँछौँ, छोटा छोटा सुरुङहरू निर्माण गर्छौँ र त्यसो गरेर करिब 25-30 किलोमिटर त्यसको सडकको दूरी घटाउँछौँ र एक डेढ घन्टा 1.75 घन्टाको समयमा यहाँदेखि पोखरा पुग्न सक्ने गरिकन एउटा व्यवस्थित सडकको रूपमा हामी यसलाई निर्माण गर्छौँ। सिद्ध बाबा खण्डको सुरुङ मार्ग निर्माणमा मात्रै रोकिँदैन। म यहाँलाई बताउन चाहन्छु, हामीले बुटवलदेखि पोखरासम्मको यो सिद्धार्थ राजमार्गलाई हामी डेडिकेटेड डबल लेनमा स्तरोन्नति गर्दैछौँ। भैरुवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा 800 मिटरको भिजिबिलिटी भयो भनेदेखि जहाज ल्यान्ड गर्न, टेकअप गर्न सक्ने गरिकन भर्खर इन्स्ट्रुमेन्ट जडान गरिएको छ। अब हामीलाई कुहिरोले पनि जहाज अवतरण गर्न र उड्नका निम्ति समस्या सिर्जना गर्दैन। सिद्ध बाबा खण्डको सुरुङ मार्ग निर्माणमा मात्रै रोकिँदैन। म यहाँलाई बताउन चाहन्छु, हामीले बुटवलदेखि पोखरासम्मको यो सिद्धार्थ राजमार्गलाई हामी डेडिकेटेड डबल लेनमा स्तरोन्नति गर्दैछौँ। हामीले भनिरहेका छौँ, कतिले पत्याउँदैनन् मान्छेहरूले। सिद्ध बाबामा सुरुङ मार्ग बन्छ भन्दाखेरिमा नपत्याउने, खिसीट्युरी गर्ने, मजाक उडाउने मानिसहरू पनि थिए। तर म भन्न चाहन्छु, हामी यो बनाएका छौँ र त्यसै गरी बुटवलदेखि पोखरासम्मको सडकको पनि हामी स्तरोन्नति गर्छौँ, डेडिकेटेड डबल लेनमा स्तरोन्नति गर्छौँ, घुम्टी बोर्डहरू सुधार्छौँ, आवश्यक ठाउँहरूमा भाइडक्ट बनाउँछौँ, छोटा छोटा सुरुङहरू निर्माण गर्छौँ र त्यसो गरेर करिब 25-30 किलोमिटर त्यसको सडकको दूरी घटाउँछौँ र एक डेढ घन्टा 1.75 घन्टाको समयमा यहाँदेखि पोखरा पुग्न सक्ने गरिकन एउटा व्यवस्थित सडकको रूपमा हामी यसलाई निर्माण गर्छौँ। र यस रूपमा हामीले यो चाहिँ सिद्ध बाबा सुरुङ मार्ग सँगसँगै सिद्धार्थ राजमार्गको पनि स्तरोन्नति गर्छौँ भन्ने कुरामा म यहाँलाई विश्वास दिलाउन चाहन्छु र यहाँ सबैसँग खुसी साट्न चाहन्छु। आदरणीय महानुभावहरू, यो सँगसँगै हामीले बुटवलबाट गोरुसिंगी जाने सडकको आज शिलान्यास गरेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यू प्रमुख अतिथिको रूपमा हुनुहुन्छ र यो आयोजनाको शिलान्यास सम्पन्न भइसकेको छ। म यस प्रसङ्गमा पनि खुसी व्यक्त गर्न चाहन्छु। बुटवलदेखि गोरुसिंगेसम्मको 50 किलोमिटर सडक ठाउँ ठाउँमा सबवे हुन्छ, ठाउँ ठाउँमा बाइपासहरू हुन्छन्। त्यस हिसाबको अत्यन्तै व्यवस्थित र आधुनिक डिजाइन यसको भएको छ र त्यस रूपमा यो आयोजना अगाडि बढ्छ। मानिसहरूलाई लागेको छ होला, कतिले मलाई भन्ने गर्नुभएको थियो यो आयोजनाको ठेक्का लाग्यो, यो आयोजनाको ठेक्का सम्झौता भयो भनिरहँदाखेरि कतिपयले मलाई फोनबाट, म्यासेजबाट, विभिन्न सञ्जालहरूका माध्यमबाट भनिरहनु भएको थियो, होइन यो आयोजना बन्न नलाग्यो भन्दाखेरि हामीलाई बडो पिर परेको छ। फेरि बाटो भत्किने भयो, फेरि धुलो उड्ने भयो, फेरि बेहाल हुने भयो, फेरि बुटवल गैँडाकोटको जस्तै हुने भयो भन्ने ढङ्गले हामीलाई चिन्ता लागिरहेको छ, के हुन्छ माननीयज्यू भनेर मलाई प्रश्न गर्ने गर्नुभएको थियो। म यहाँलाई बताउन चाहन्छु, घटनाक्रम सधैँ उस्तै रूपमा दोहोरिँदैन। बुटवल नारायणघाटमा जे भयो त्यही घटना त्यही रूपमा बुटवल गैँडाकोटमा, बुटवल गोरुसिंगीमा दोहोरिँदैन भन्ने कुरामा म यहाँलाई विश्वास दिलाउन चाहन्छु। माननीय मन्त्रीज्यूलाई साँची राखेर भन्न चाहन्छु, सचिवजी हुनुहुन्छ, डिजी साहब हुनुहुन्छ, उहाँलाई भनेर साँची राखेर भन्न चाहन्छु, यो आयोजनामा चाहिँ एकजना यङ लेडी आयोजना प्रमुख रूपमा हुनुहुन्छ, उहाँलाई पनि चाहिँ साँची राखेर भन्न चाहन्छु, यो आयोजना त्यस रूपमा बन्दैन। मैले के सुझाव दिएको छु भनेदेखि छेउछेउमा फुटपाथ बनोस्, सर्भिस लेन बनोस्, कलभटहरू, पुलहरू बनुन्, त्यसपछि अन्त्यमा मात्रै बिचको पिच रोड भत्काउने, पिच रोड भत्काएपछि लगत्तै त्यसमा ग्राभलिङ लगायतका पेभमेन्टका कामहरू गर्ने र यो सम्पन्न गर्ने काम गर्नुपर्छ। सुरुमा पिच भत्काएर लथालिङ्ग पार्ने होइन भन्ने कुरामा हामीले सुझाव पनि दिएका छौँ र यो सुझावलाई उहाँले हार्दिकतापूर्वक ग्रहण पनि गर्नुभएको छ। त्यस कारणले यो सडक आयोजना बन्ने कुरामा तपाईँहरू कोही पनि नाखुस हुने होइन, खुसी हुनुपर्छ भन्ने म यहाँसँग आग्रह गर्न चाहन्छु। र मैले के कुरामा जोड दिइरहेको छु भनेदेखि तिनवटा कुरामा ध्यान दिनुपर्छ। यो आयोजना निर्माण गर्दा टाइम ओभररन नहोस्, कस्ट ओभररन नहोस्, अर्थात् समय नलम्बियोस्, निर्धारित समयमा आयोजना सम्पन्न होस्, लागत नबढोस्, समय लागत नबढोस्, समय नबढोस् र सँगसँगै यो आयोजनाको गुणस्तरीय रूपमा निर्माण कार्य सम्पन्न होस् भन्ने कुरामा पनि हामीले जोड दिएका छौँ। र यस सिलसिलामा म खास गरिकन म यहाँ आयोजना प्रमुख लगायतका आयोजनासँग सम्बद्ध कर्मचारी साथीहरूलाई भन्न चाहन्छु, यो सडक खण्डको आसपासमा भएका सबै राजनीतिक दलहरूका तर्फबाट, आम नागरिकहरूका तर्फबाट यो आयोजना सम्पन्न गर्नका निम्ति, सबै तहका जनप्रतिनिधिहरूको तर्फबाट यो आयोजना सम्पन्न गर्नका निम्ति सहयोग पुग्नेछ। कमी कमजोरी रह्यो भनेदेखि खबरदारी पनि जनताले गर्छन्, जनप्रतिनिधिले गर्छन्, तर आयोजना सम्पन्न गर्नका निम्ति सबैको सहयोग प्राप्त हुनेछ भन्ने पनि म यहाँलाई विश्वास दिलाउन चाहन्छु। समयमा सम्पन्न गर्न, गुणस्तरीय रूपमा सम्पन्न गर्न र चाहिँ त्यस रूपमा सम्पन्न गर्नको निम्ति सबैको सहयोग प्राप्त हुनेछ भन्ने कुरा म बताउन चाहन्छु। निर्माता कम्पनी जो कन्ट्र्याक्टरले यसको निर्माणको जिम्मा लिनुभएको छ उहाँलाई पनि म भन्न चाहन्छु, तपाईँले सबैको साथ पाउनुहुन्छ, तर बशर्ते कि तपाईँले गुणस्तरीय निर्माण गर्नुहोला, समयमा सम्पन्न गर्ने कुरामा ध्यान दिनुहोला। हाम्रो यति मात्रै चासो छ, यति मात्रै सरोकार छ, समयमा बन्नुपर्छ, गुणस्तरीय रूपमा बन्नुपर्छ। बारम्बार बारम्बार हामीले यो कुरा किन भनिरहेका छौँ भने कतिपय आयोजनाहरूले हामीलाई पीडा दिइरहेका छन्। लामो समयदेखि चर्चा हुने गरेको छ, आलोचना हुने गरेको छ, टिप्पणी हुने गरेको छ। विशेष गरी हामी जनप्रतिनिधिहरूलाई आलोचना टिप्पणी हुने गरेको छ। म जनताबाट हुने आलोचनालाई, टिप्पणीलाई सम्मान गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। जनताको निगरानीमा, जनताको आलोचनामा भन्दा माथि हामी छैनौँ। म त्यो सच्चाइलाई स्वीकार गर्न चाहन्छु। सँगसँगै म यहाँलाई के बताउन चाहन्छु भने बुटवल गैँडाकोट सडक सुरु गर्दाखेरि केही समस्याहरू थिए। पहिलो कुरो रुख कटानको समस्या थियो, राइट अफ वे क्लियर गर्ने समस्या थियो, युटिलिटी रिलोकेट गर्ने, बिजुलीका पोल लगायतका चिजहरू रिलोकेट गर्ने समस्या थियो, निर्माण सामग्रीको समस्या थियो। त्यही बिचमा अरू प्रकारका समस्याहरू पनि थपिए, त्यसले गर्दा यो आयोजना ढिलो भएको छ। अहिले यस बिचमा हामीले सम्बद्ध निर्माण कम्पनीसँग भौतिक योजना मन्त्रालयले धेरै सिरियसली संवाद गरेको छ, लगानी गर्ने एसियाली विकाससँग संवाद गरेको छ, अनेकन र सम्बद्ध निर्माण कम्पनी सम्बद्ध देशको राजनीतिक नेतृत्वसँग कूटनीतिक माध्यमबाट पनि संवाद भएको छ। र आज हामी यो भन्न सक्ने अवस्थामा आएका छौँ कि 2025 भित्र वान वे क्लियर हुन्छ। 2026 को डिसेम्बरसम्ममा यो सडक बुटवलदेखि गैँडाकोटसम्मको सडक पनि अत्यन्त व्यवस्थित र आकर्षक सडकको रूपमा निर्माण कार्य सम्पन्न हुन्छ भन्ने कुरा म यहाँलाई बताउन चाहन्छु। केही ढिलो भएको छ, केही पीडा भएको छ, त यो 25मा सकिँदैन, 25सम्ममा वान वे सकिँदाखेरि हामी वास्तवमा स्मुथली ट्राभल गर्न सक्छौँ। भैरुवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा 800 मिटरको भिजिबिलिटी भयो भनेदेखि जहाज ल्यान्ड गर्न, टेकअप गर्न सक्ने गरिकन भर्खर इन्स्ट्रुमेन्ट जडान गरिएको छ। अब हामीलाई कुहिरोले पनि जहाज अवतरण गर्न र उड्नका निम्ति समस्या सिर्जना गर्दैन। त्यसकारणले हामीले सुरु गरेका, हामीले सञ्चालन गरेका, अगाडि बढेका आयोजनाहरूको बारेमा प्रशंसा गर्न सकिन्न भने पनि विरोध नहोस् भनेर म आग्रह गर्न चाहन्छु। र विरोधका निम्ति विरोध गर्नेहरूलाई पनि म भन्न चाहन्छु, कम्तीमा पनि देशले विकासको दिशामा कदम चाल्दैछ भने त्यसमा सहयोगी भूमिका निर्वाह गरौँ, विरोधका निम्ति समयको अपव्यय नगरौँ भनेर त्यस्ता पात्रहरूलाई, त्यस्ता प्रवृत्तिहरूलाई पनि म सुझाव दिन चाहन्छु। र हामीले साँच्चै नै यो जिल्लालाई एउटा विकासका दृष्टिकोणले नमुना जिल्ला बनाउँदैछौँ। अघि सचिवजीले यहाँ प्रतिबद्धता यहाँहरूका सामनेमा राख्नुभएको छ। भौतिक योजना मन्त्रालयका सचिव केशव शर्माजीले यहाँहरूका सामनेमा राख्नुभयो सिग्नेचर ब्रिज, तिनाउ नदीमा सिग्नेचर ब्रिज बन्दैछ, जहाँ यो अहिले चाहिँ यो सडकको एउटा चाहिँ आरम्भ बिन्दु छ, त्यहाँ सिग्नेचर ब्रिज बन्दैछ। त्यसका निम्ति मन्त्रालयले, विभागले, ब्रिज डिभिजनले आवश्यक गृह कार्य गरिरहेको छ। डिजाइनका काम होलान्, कन्सल्टेन्ट हायरिङका कुराहरू होलान्, ती सबै कामहरू सकेर त्यो काम सम्पन्न अगाडि सुरु हुनेछ। त्यसका निमित्त रिसोर्सको समस्या छैन, बजेटको समस्या छैन, बजेटको प्रबन्ध भइसकेको छ। त्यस कारणले म अब यहाँहरूसँग लामो समय लिन समयले पनि साथ दिएन। यो हामी आजै काठमाडौँ प्रस्थान गर्नुपर्नेछ। अब यो ढिलो गर्दाखेरि हेलिकप्टर उड्दैन भन्ने जानकारी आयो, त्यसले गर्दा म यहाँसँग यति मात्रै भन्न चाहन्छु, हामीले धेरै महत्त्वपूर्ण काम सम्पन्न गरेका छौँ, धेरै महत्त्वपूर्ण काम सम्पन्न गर्छौँ। यो बाटो सम्पन्न गर्छौँ, त्यो बाटो सम्पन्न गर्छौँ, सुरुङ मार्ग बनाउँछौँ, सिद्धार्थ राजमार्ग बनाउँछौँ, मेडिकल कलेज बनाउँछौँ, बेलबात बेथरी बनाउँछौँ, तिनाउदाना कोरिडोर बनाउँछौँ, यो बनाउँछौँ, त्यो बनाउँछौँ, सबै चिज बनाउँछौँ। यो जिल्लालाई हामी साँच्चै नै संसारका मानिसहरूले हेर्न आउने जिल्ला बनाउँछौँ। लुम्बिनी हाम्रो आँगनमा छ, लुम्बिनीलाई संसारभरि यसलाई, यसको महत्त्वलाई संसारभरि स्थापित गर्छौँ। त्यो ढङ्गले जिल्लालाई हामी विकसित गर्छौँ। यो विश्वास यहाँहरूसँग राख्दै हामी जनता र जनप्रतिनिधिका बीचमा अत्यन्त जीवन्त र घनिष्ठ सम्बन्धका लागि हार्दिक रूपमा अपेक्षा गर्दै यो आयोजना, खास गरी यो चाहिँ सिद्ध बाबा सुरुङ मार्गको बाँकी काम सम्पन्न गर्नका लागि, सिद्धार्थ राजमार्गलाई अपग्रेड गर्नको लागि र बुटवल गोरुसिंगे सडक र यो चाहिँ खास गरिकन सिग्नेचर ब्रिज लगायतका आयोजनाहरू सम्पन्न गर्नको लागि जनस्तरबाट, सबै तहका जनप्रतिनिधिहरूबाट सबै प्रकारको सहयोग रहोस् र कमी कमजोरी हुँदा निगरानी पनि होस् भन्ने हार्दिक आग्रहका साथमा, अपेक्षाका साथमा मैले आफ्नो भनाइ यही अन्त्य गर्छु। धन्यवाद, नमस्कार।